सम्पूर्णमा नमस्कार। ल तरुई मेरा मित्रहरू, ल हेर्नुहोस् तरुई, अब यहाँले तरुई यसरी यो फलिसक्यो सर, होइन त?
हजुर,
यो भन्नाले लगाएको कतिखेरसम्म फल्यो सर?
यो लगाएको लगभग 40 दिन 45 दिनबाट स्टार्ट हुन्छ,
40 दिन 45 दिनमा फल्छ।
फल्छ।
अहिले यो अब यो फल्न थाल्यो भनेपछि लगाएको ठ्याक्कै कतिमा फल्यो?
मलजल पुग्यो भने यो ठ्याक्कै लगाएको 45-40 दिनमा फल्यो।
45 दिनमा फल्यो।
हजुर,
हेर्नुहोस् है मेरा मित्रहरू, उहाँ अब ठ्याक्कै यो तरुई अब यो फलाइसक्नुभयो ठ्याक्कै यति हुँदाखेरि भनेपछि यो यस्तो यस्तो तरिकाले फलाउँदाखेरि धेरै राम्रो हो नि त।
धेरै राम्रो यसको, किनभने त्यति कोसाहरू पनि त्यो उहरू बाङ्गो हुँदैन, सिधा झर्छ होइन।
सिधा झर्छ।
यसो एक ठाउँ गुजुङ्ग लगायो भने त्यो ऊ बाङ्गो हुन्छ, त्यो गोप्ने किराले, औँसे पार्ने किराले गोप्छ। त्यसको लागि कहिलेकाहीँ औषधि राख्नुपर्छ। औँसे किरालाई त अब औषधि राखेर हुन्न, खास पासा नै हो तिनलाई, त्यसलाई थाप्ने। पासा थाप्दाखेरि ऊ हुन्छ, राम्रो हुन्छ। यो
त्यही त, यो जस्तै कि यो यसैको यही तरुईको बारेमा जस्तै यो माथि यसरी लगाउँदाखेरि के के नजिक आएर हजुरले भनिदिनुहोस् भन्नाले के के फाइदा छ भन्नाले यसो तल लगाइयो भने यो सड्ने पनि भयो, माटोको दाग लाग्ने भयो,
सर्ने पनि माटोको दाग पनि लाग्छ र एक त यस्तो लगाइयो भने कोसाहरू राम्रो पनि झर्छ। आफूले औषधि हान्दाखेरि जे होस् राम्रोसँग ऊ औषधि लाग्न पाउँछ कि यसमा।
अनि यो गर्मीको बेलामा सड्ने सम्भावना पनि यसरी तल बढी सर्छ, यसरी माथिबाट लगाउँदाखेरि सड्ने सम्भावना पनि कम हुने भयो, कम हुन्छ होइन त।
तल त सर्छ, हजुर, झुन्ड्यायो भने एकदम कम हुन्छ। हजुर हजुर।
एकदमै राम्रो कुरो। हेर्नुहोस् है मेरा मित्रहरू, अब उहाँले जानेको अनुभव तरकारी खेती अन्तर्गतमा सबै एकदम
म नेपालमा त तालिम गरिरहेको छैन होइन, विदेश सिकेर आएको मैले।
त्यही त विदेशमा मलेसियामा काम गर्दा गर्दा तपाईँले यो पनि सिक्नुभयो, त्यो सिपलाई ल्याएर यहाँ आएर गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर।
एकदमै। ल अब
नेपालमा पनि केही गर्दा हुने रहेछ भन्ने अनुभव भयो।
भन्नाले यसैको छेउछाउमा भिन्डी पनि
भेन्डी पनि लगाइदिएँ।
लगाउनु भयो बारमा ठ्याक्कै।
हजुर, ठ्याक्कै यसको अलिअलि भेन्डी उसमा पनि भेन्डी लगाइदिएछु।
एकदमै राम्रो कुरो, यस्तो तरिकाले विधिले गर्नुभएको छ मेरो मित्रहरू। ल हेर्नुहोस् भन्नाले यसमा दबाई विषादी
विषादी भन्नाले मैले त्यो आयुर्वेदिक विषादी चलाउँछु, चलाउँदा पनि आयुर्वेदिक एउटा डाटागार्ड भन्ने पाइन्छ, त्यो लास्टै महँगो हुन्छ फेरि, जोतोले चलाउन मान्नु हुन्न अरे उसले भन्ने कुरा है, त्यो के अरे एग्रोभेटहरूले भन्छन् यो औषधि लानै मान्दैन कसैले भन्नुहुन्छ। मैले मात्रै युज गर्छु प्रायः जसो यो एरियामा।
एकदमै राम्रो कुरो। भनेपछि अब यो ठ्याक्कै 35-40 दिनमा फल्यो, अहिले बेचिरहनु भएको छ, अहिले बेचिरहनु भएको छ।
अझ बेचिराखेको छु मैले। टमाटर भयो, घेरम्ला भयो, यो तोरै भयो, काँक्रा एक लट सिद्ध्याइयो।
तरुई भयो होइन त, काँक्रा एक लट सिद्धाउनु भयो।
हजुर हजुर।
भनेपछि विदेश गएका मित्रहरूको लागि भनिदिनुहोस् न हजुरले, अब यहाँबाट अलिकन
विदेशमा हुन त अब आफ्नो नेपालमा रोजगार यो नेपालमा
ल भनिदिनुहोस्। अब तपाईँले जस्तै तपाईँले विदेश गएर काम पनि गर्नुभयो र सिकेर आउनुभयो र त्यो सिपलाई नेपालमा लगाउनु भयो, त्यस्तै अब विदेश गएका मित्रहरूलाई फर्केर आउने मित्रहरूको लागि के भन्नुहुन्छ?
हजुर हजुर। अब त्यही केही काम सिकेर आउनु सबसे मैले भन्न खोजेको, काम सिक्दाखेरि राम्रो हुन्छ। आफ्नो नेपालमा पनि केही गर्नुपर्छ कि, खालि अर्काको देशमा मात्रै गरेर कति गर्ने र, आफ्नो देशमा पनि केही गरेर नेपालमा।
त्यही त,
तर हाम्रो नेपाल सरकारले पनि केही विदेशबाट आउनेलाई केही ऊ दिनुपर्छ, प्रोत्साहन गरिदिनु पर्यो।
प्रोत्साहन गर्नुपर्छ हो।
तिनीहरूले म गर्छु भन्नेलाई अलिकति हेल्प गरिदिनु पर्यो सबै। अब नेपालको कानुन त्यस्तै छ, अब कानुन अनुसारले नि चल्नु,
छ हो, एकदमै राम्रो कुरो भन्नुभएको छ उहाँले। भनेको चाहिँ नि विदेशबाट गए पनि त्यो सिकेको सिपलाई चाहिँ नि यहाँ लगाउनुहोस्, प्रयोग गर्न पर्यो भनेर भन्न चाहनुभयो।
सिपहरू नेपालमा प्रयोग गर्नु पर्यो क्या। हजुर,
एकदमै राम्रो, हजुरलाई धेरै तर 3 करोड नेपालीमा सन्देश दिनुभएको छ। ल यस्तो किसिमले अब ल हेर्नुहोस्, अब यो यस्तो किसिमले फलाइरहनु भएको छ, टन्नै फलेछ। ल हेर्नुहोस्, अब उहाँले अब सेल गरिरहनु भएको छ बजारतिर, यस्तो विधिले गर्नुभएको छ। किसान यहीँ हुनुहुन्छ, मलेसियामा गएर उहाँले आफ्नो कामको सिलसिलामा जाँदाखेरि उहाँले सिकेर त्यो सिपलाई भन्नाले तरकारी बिकेन भन्ने त छैन सर?
अझैसम्म मेरो छैन, अझैसम्म रेकर्ड छैन।
छैन,
त्यही टमाटर होइन, टमाटरमा बुटोलतिर उ गरिदिएँ। टमाटर अलिकति बिक्न अस्ति 80-90 किलो त्यस्तो निस्किँदाखेरि यहाँ बिक्री भएन, बुटोलतिर लग्यो।
भएन।
अलि उतातिर लाँदाखेरि राम्रै मूल्य पनि पाइयो बुटोलतिर।
पाइयो
यहाँ 10 रुपियाँ किलो दिन्थ्यो, उता जाँदा 25-20 रुपियाँ किलो दिएथ्यो।
भयो, तपाईँलाई 2 रुपियाँ बढी फाइदा आए पनि त राम्रै भयो नि त, होइन र सर?
राम्रै हो।
एकदमै राम्रो कुरा गर्नुभएको छ। त्यसो भए ल हेर्नुहोस्, यस्तो विधिले गर्नुभएको छ, त्यो भएर मैले मेरो युट्युब च्यानलमा सबै सन्देशमूलक गरेको किसानले गर्नुहोला भनेर यस्ता खालका भिडियो लिएर आएको छु। ल हेर्नुहोस्, उहाँले प्रत्यक्ष गरेको भन्नाले अहिले बिरुवा पनि उत्पादन छ।
बिरुवा काँक्राको बिरुवा अब वर्षमा
अब बिरुवा कसैले बिरुवा चाहियो अरे भने त्यो पनि पाइयो,
अब सिजनमा निकालिदिन्छु। अब यो वर्ष मैले
निकालिन्छ। ल हेर्नुहोस् है, थोपा सिस्टम। ल हेर्नुहोस्, अहिले यहाँ थोपा सिस्टम यसरी। ल हेर्नुहोस् है, देखाइदिन्छु, मैले देखाइदिन चाहेँ मेरो मित्रहरू, अझ नजिकै गएर यस्तो टेक्नोलोजी गर्नुभएको छ। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, थोपा सिस्टम अहिले सिँचाइ भइरहेछ, पानी पनि कम पानीले पनि सदुपयोग हुने यस्तो किसिमले उहाँलाई भ्याइ नभ्याइ छ भन्नाले यो सिस्टम हजुरले फिटिङ गर्नको लागि नगरपालिका प्रदेश धेरै ठाउँ बोलाइरहनु भएको छ हजुरलाई, होइन?
हजुर हजुर
भनेपछि यो विधिले त तरकारी उत्पादन पनि बढी भयो।
बढी पनि भयो र धेरै राम्रो हुन्छ कि यसको लागि। यो विधिले थोपा सिँचाइ भनेको जरामा मात्रै पर्ने हो, यो स्प्रिङ्कल भनेको अब सबैतिर पर्छ कि पात पात।
यो थोपा सिस्टमलाई स्प्रिङ्कल भन्यो, स्प्रिङ्कल भन्यो यसलाई।
हजुर स्प्रिङ्कल
यो पनि भनिदिनुहोस् न हजुरले, यो बिरुवा
यो काँक्राको बिरुवा हो, यो बर्खे काँक्रा हो।
अब यो
अब यो सार्ने बेला भएको चाहिँ अब आज सारिदिने हो यसलाई।
आज सार्दिने हो भनेर कसैले बिरुवा पनि चाहियो भने पर
हजुर चाहिए लिन आउनुहुन्छ, आउनु थाहा हुने थाहा।
फोन नम्बर दिनुहोस् न हजुरले।
9749731751 मेरो फोन नम्बर।
एकदमै
कसैलाई काँक्राको बिरुवा चाहिए लिन आउँदा हुन्छ।
एकदमै। भनेपछि यस्तो भनेपछि यो
यो कुखुराको मल हो, मैले हिजो ल्याएको तरकारीको लागि।
तरकारीको लागि भनेर कुखुराको मल ल्याउनु भयो भनेपछि कहाँदेखि ल्याउनु भयो?
हजुर यो मैले चप्पर गाउँदेखि ल्याएको कुखुरा फार्मबाट।
चप्पर गाउँदै भन्नाले अब यसमा तरकारीको लागि हजुरको
हजुर यो एकदमै राम्रो हुन्छ कि तरकारीको लागि। यो बरु युरिया नहाल्दा पनि हुन्छ, यो राख्यो भने त्यसको लागि एकदम राम्रो हुन्छ।
यो भनेपछि
युरिया प्रयोग नगरे पनि हुन्छ, गर्दा पनि कम मात्रामा, एकदम
तपाईँले तरकारी खेतीमा युरिया डिएपी कम मात्रामा गर्नुहुन्छ भनेपछि तपाईँले त्यसमा त खाने आफूले खाने युज गर्ने भनेर चाहिँ गर्नुभएको छ होइन र?
युरिया दिए कम मात्रामा गर्न त गर्छु। हजुर मेरो त अझै बुङ्गुरको मल पनि छ, बुङ्गुरको मल टन्नै मैले बनाएर राखेको छु यसको लागि।
भनेपछि किसानलाई के भन्नुहुन्छ, यस्तै कुखुराको मल बरु युज गर्नुहोस्, युरिया डिएपी युज नगर्नुहोस् भनेर पनि भन्नु।
हस् हजुर
यो सदुपयोग आफ्नै भयो, उत्पादन भयो, त्यो खालि लाइन लाग्न युरिया मल डिएपी पनि पाइँदा पनि पाइन्न, त्यो
ए पाउँदा पनि पाउँदैन, भने जस्तो आफूलाई दिँदा पनि दिन्न, कहाँको हुँदै हुन्न।
दिन्न। हजुरलाई सस्तोको हिसाबले यो पनि त अलिक धेरै सस्तो पर्यो।
यो धेरै सस्तो पर्छ, धेरै सस्तो पर्छ।
ल हेर्नुहोस् है, यसबाट
यो लगभग 2 रुपियाँ 2.5 रुपियाँ केजी पऱ्यो कि यो
2.5 रुपियाँ केजी भनेपछि यो भने त्यति पर्यो भनेपछि यसबाट उत्पादन पनि राम्रो, सस्तो पनि पर्यो र चाहिने यी युरिया डिएपी हाम्रो स्वास्थ्यको लागि असर पनि गर्ने, यसले फाइदा पनि भयो।
समथिङ। असर पनि हो, फाइदा पनि भयो, माटो पनि राम्रो गर्छ यसले एकदम।
ल हेर्नुहोस् है, कति राम्रो कुरा गर्दै हुनुहुन्छ। ल हेर्नुहोस् तपाईँ
माटो हेर्न मेरो कस्तो थियो पहिला, अहिले सब
भने यत्रो तरकारी प्लट एरिया गर्नुभएको छ, तरकारी खेती गर्नुभएको छ, हजुरले युरिया डिएपी गर्नुहुन्न, त्यति युज गर्नुहुन्न।
त्यति म युज गर्दैन।
हुन पनि हो, यत्रो यतिका धेरै ल हेर्नुहोस् मल ल्याएर राख्नुभएको छ यहाँ गोदाममा, अब उहाँले यसरी राख्नुभएको छ। त्यसो भने त हामीले ल युरिया डिएपीको बारेमा यति राम्रो सन्देश दिनुभयो हजुरले, त
हजुर हजुर युरिया डिएपी त्यति अब हुन त नेपाल सरकारले त्यति पुऱ्याउन पनि सक्दैन, अब किसानहरूले मागे जति नेपाल सरकारले दिन पनि सक्दैन।
सक्दैन सक्दैन,
एक त त्यो नगर्दा झन् राम्रो हो, आफ्नो खेतीपाती बिगर्छ कि त्यसले माटो बिगार्छ कि माटो राम्रो गर्दैन त्यति युरिया डिएपीहरू राखेर।
राम्रो माटो बिगार्छ,
युरिया डिएपी राख्ने हो भने त्यो एउटा पाइन्छ के अरे यो कपुर पाइन्छ कि यो के अरे के भन्छ त्यसलाई, एउटा पोटासहरू भयो के अरे, पोटास अनिवार्य राख्नुपर्छ। युरिया डिएपी युज गर्ने मान्छेले पोटास राख्नै पर्छ, किनभने हामी विदेश गरेको, हामीलाई विदेशमा त्यस्तै कृषक कृषि सिक्ने तालिम गर्ने मान्छेहरूले हामीलाई सिकाउन आउनुहुन्थ्यो कि यो पोटास युरिया डिएपी राखेपछि पोटास र कृषि चुना तपाईँले अनिवार्य राख्नुपर्छ भन्नुहुन्थ्यो।
पर्यो, पोटास राख्नै पर्छ, हो राख्नुपर्छ।
एकदम त्यसको लागि प्रोटिनहरू यिनीहरूले उ गरिदिन्छ भन्थ्यो कि तिनीहरूले हामीलाई सिकाउँदै जान्नुहुन्थ्यो। 9 वर्ष त मैले मलेसिया गरेको,
गर्नु भनेपछि पोटास हाल्न जरुरी छ, जरुरी है
जरुरी छ एकदमै। वर्षमा धेरैचोटि हाल्न नसके पनि एकचोटि दुईचोटि राख्दा एकदम राम्रो। मैले पनि राख्छु पोटास त।
राम पोटास हो भनेपछि
हजुर पोटास र त्यहाँदेखि कृषि चुना पनि मैले राख्छु।
कृषि चुना पनि
मैले भएन भने हाम्रो सहकारीहरू छ, म त्यहाँ मगाउँछु तिनीहरूलाई।
मगाउनुहुन्छ।
हजुर मलाई कृषि चुना पनि मगाइदिनुहोस् है भन्छु, तिनीहरूले ल्याइदिनुहुन्छ।
एकदम
म कृषि चुना पनि वर्षमा 2-3 चोटि म राखिराख्छु। मैले कृषि चुरा भयो, पोटास भयो, एकदम
एकदमै राम्रो कुरो। भनेपछि हामीले तरकारी खेतीमा सबैभन्दा मेन यसमा चाहिँ नि ध्यान दिनुपर्ने खास कुरा के हो सर हजुरले?
मेन भनेको हामीले यो हाम्रो माटोहरू भयो, यो मलमा एकदमै धेरै विषादी हाल्दा पनि राम्रो हुँदैन।
मलमा राम्रो हुँदैन,
झार मार्ने औषधि भरिसक नहाल्ने, कसैले औषधि नहाल्ने, हाल्नु हुँदैन, एकदमै माटो बिगारिदिन्छ त्यसले।
झार मार्ने औषधि भर्सक नहाल्ने, माटो बिगारिदिन्छ भन्नाले त्यो
त्यो मान्छेले भन्छ झार गोड्न दुःख भयो यता उयो, बरु जेलामा 1-2 जना मान्छे राखेर झार गोडिदिने, त्यो झारको औषधि हाल्दा राम्रो हुँदैन, एकदम एकदम बेकारको विषादी हो।
गरिदिने, झारको औषधि नहाल्दा राम्रो। यो त कडा विषादी पनि त हो नि होइन र?
त्यसले अरूलाई पनि असर गर्छ र माटोलाई त झन् भन्नै परेन त्यो।
माटोलाई पनि असर गर्यो
उहाँ त हामीले हाल्नै दिन्थेन विदेशमा, तपाईँले यो झारको औषधि नहाल्नु, बरु झार काट्ने मिसिन ल्याएर काट्नु, कि त उखाल्न सके उखाल्नु, नभए झार काट्ने मिसिनले काटिदिनु भन्थ्यो।
भन्थ्यो।
हजुर,
एकदमै राम्रो कुरा अब सन्देश दिनुभयो हजुरले। त्यति असर गर्दो रहेछ त्यसो भने मल पनि त हजुरले अब यही मल युज गर्नुभएको छ, अब यो युरिया डिएपी कमै युज गर।
त्यति मैले यो पोहोर पनि मैले कति 60-70 बोरा ल्याएको थिएँ, यो पालि पनि 60-70 बोरा ल्याएको छु। अब यो एक वर्षलाई ट्याक्कै पुग्छ, 7 गट्ठालाई।
यो एक वर्षलाई ट्याक्कै पुग्छ होइन त।
हजुर, फेरि मेरो ऊ पनि छ कि बुङ्गुरको मल पनि छ, त्यो प्लस यो दुईवटा मिसाएर म युज गर्छु।
बङ्गुरको मल पनि हल्का मिसाएर हल्का युज हुन्छ हजुरलाई।
हजुर,
भनेपछि यसमा अब यो के त यसमा मकै लगाउनु भयो?
यसमा मैले मकै लगाएको छु, स्विट मकै लगाएको छु।
ल त्यसो भने तरकारी खेती गर्नेमा मित्रहरूको लागि अब के भन्नुहुन्छ भन्नाले तरकारी खेतीमा कसैले घाटा छ फाइदा छैन भन्नुहुन्छ, त्यो घाटा किन भयो त?
घाटा त घाटै छ, यस्तो घाटा भन्नाले हाम्रो अब जति यहाँ तरकारी निस्क्यो नि त्यही बेलामा इन्डियादेखि पेलिन्छ त। अब यी हाम्रो उसहरूले, अब हाम्रो यो बिचौलियाहरूले इन्डियाबाट ल्याइदिन्छ, सस्तो पाउँछ उहाँबाट। अब हाम्रो यहाँ निस्किएछ, यताको खान्न यहाँको जनताले फेरि वा 5 रुपियाँ सस्तो भयो भने उताको खाइदिन्छ, हाम्रो खाइदिन्न।
होइन, जनताले यही भिडियो मार्फत हजुरले सन्देश दिनु, हजुरले जस्तै युरिया डिएपी पनि मैले युज गर्दैन, विषादी पनि गर्दैन, खेत बिग्रिन्छ, एकदम खतरनाक हो, र मल पनि मैले कुखुराको मल ल्याएर युज गर्छु भनेर यत्रो गोदाम राख्नु भएको छ।
हजुर हजुर हजुर,
तर जनताले किन बुझेन त्यो इन्डियाको कति युरिया हालेको, विषादी कति हालेको त्यो खाइरहेछ, तर जनतामा किन बुझेनन्?
ए विशेषको हालेको। हजुर, त्यो पछि
नेपाल सरकारले यसको लागि केही अलिकति प्रतिबन्ध लगाइदिनु पर्ने, विष चेक गर्ने भनेर केही यन्त्र लगाउन पर्ने कि के भन्नु, ल भन्नुहोस् न।
यन्त्र लगाउनु पर्यो। त्यो हाम्रो प्रविधि, हाम्रो नेपाल सरकारले मेन कुरा हाम्रो ऊ के अरे ल्याब टेस्ट राखिदिनु पर्यो कि मेन कुरा हाम्रो सब्जीमा।
पर्यो
जस्तै मैले विषादी हालेको छैन भनेर गफ मात्रै गरेर त भएन, मेरो पनि त केही लगेर ल्याब टेस्ट गर्नु पर्यो नि।
भएन, चेक हुन पर्यो, पर्यो
मैले मुखले मात्रै भनेर त भएन, मेरो पनि त ल्याब टेस्ट गरेर अरूलाई औ यसको यस्तो रहेछ भन्ने प्रचार पनि गरिदिनु पर्यो कि नेपाल सरकारले।
भएन, पर्यो, हो एकदमै राम्रो कुरो,
मैले मात्रै मुखले मैले केही हालेको छैन भन्ने त भएन होइन।
भएन,
त्यो मान्छेले प्रत्यक्ष ल्याब टेस्ट गरेर उ गरेको इन्डियाबाट आउने माललाई ल्याब टेस्ट गर्ने हो भने तिनीहरू सबै फाल्ने हो कि तिनीहरू केही खाने लायकै हुँदैन।
सबै फाल्ने स्थिति। एकदमै राम्रो कुरा गर्नुभएको छ। भनेपछि हामीले पनि नेपाली, हामी जनता 3 करोड नेपालीले पनि यो बुझ्न पर्यो कि विषादी
बरु 5 रुपियाँ महँगो खाम न केही छैन, हाम्रो नेपालमै बस्छ नि त्यो पैसा, किन बेकारमा विदेशतिर इन्डियातिर पठाइदिने हो त्यो पैसा?
हो त, अनि त्यो सस्तो भनेर पनि हामी उता जान्छौँ र पैसा पनि सबै हाम्रो नेपालतिर, नेपालको पैसा इन्डिया जाने भयो, विदेश जाने, बाहिर जाने भयो।
इन्डिया जान्छ। हजुर
अनि फेरि त्यो रोग कति त्यसले अब विषादी त्यो खाइयो, अनि विष खाइयो नि त उनीहरूले।
हजुर हजुर
तपाईँले त ठिक्क अब तपाईँले यहीँ ल्याएर मल पनि देखाउनु भयो होइन, यति गोदाम राख्नुभएको छ, यस्तो राम्रोसँग गर्नुभएको छ, विषादी पनि हाल्दैन भनेर तपाईँ दक्ष किसान हुनुभयो, गरेको अनुभव सबै भयो,
हजुर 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 हजुर। 5 रुपियाँ 10 रुपियाँ महँगो हालेर खानुहोस्, राम्रो चिज खानुहोस्। मैले त्यही भन्छु हाम्रो जनताले, किनभने तपाईँले त्यो सस्तो खाँदा खाँदै भोलि भित्र आफ्नो शरीरलाई कति असर पारेछ भन्ने त उहाँहरूलाई त थाहा छैन।
राम्रो चिज खानुहोस् हो त। हाम्रो अहिले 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 रोगै अहिले पाइला पछि रोगै कति आएका छन्।
रोगै खालि क्यान्सर मात्रै भन्छ नेपालमा, अरू केही भन्दैन। क्यान्सर कि त मृगौला पीडित भन्छ कि त क्यान्सरै भन्छ, त्योभन्दा अरू त छैन।
ल हेर्नुहोस्, भन्छ
त्यो भएर हामीले खानामा पनि अलिकति ध्यान पुऱ्याउनु पऱ्यो क्या हामी नेपाली जनताले होइन।
छैन, ध्यान पुऱ्याउनु पर्छ। एकदमै राम्रो कुरा, एकदमै सन्देश दिनुभयो हजुरले।
त्यो 10 रुपियाँ 15 20 रुपियाँ कम्ती सस्तो खाएर आफूले 5 लाख 10 लाख किन खर्च गर्ने नि, बरु त्यो बरु 5-10 रुपियाँ महँगो खाम, त्यति खर्च हुँदैन होइन।
किन गर्छ हो एकदम।
मैले त्यही भन्छु हाम्रो नेपाली सबै समाजको मान्छेहरूलाई होइन, सबैले मेरो भिडियो हेर्नेहरूलाई सबैलाई म त्यही भन्न चाहन्छु
हो, एकदमै राम्रो कुरा गर्नुभएको छ हजुरले, एकदमै हो।
होइन।
हजुरले अब यसमा चाहिँ नि गरेको दक्ष हजुर हुनुभएको भएर यसमा चाहिँ नि सबै अनुभव भएको भएर हजुरले अनुभव कुरा त्यसो भने अब के भन्न चाहनुहुन्छ? तरकारी खेती अब कसैले चाहिँ तरकारी बिकेन भन्छन्, कसैले के भन्छन्,
बिक्न त बिक्दैन, धेरै मान्छेको बिकिराख्दैन। हाम्रो नेपालमा जति बढी उत्पादन भयो भने मैले अब यहाँ उत्पादन गरेको छु, मेरो पनि घरिघरिमा बढी भयो भने बिकाउन गाह्रो हुन्छ बिकाउन नेपालमा, किनभने इन्डियाबाट पेलिहाल्छ सब्जीहरू, इन्डियाबाट आइहाल्छ, हाम्रो त बुझ्दैनन्।
गाह्रो हुन्छ, जनताले बुझेनन्,
अब हाम्रो अब लगानी बढी भएको हुन्छ, 5-10 रुपियाँ त हामीले महँगो गर्नै पर्यो।
पर्यो
हाम्रो अब मलहरू यस्तो मलहरू हाल्नु पर्यो, आफ्नो मेहनत पनि निकाल्नु पर्यो होइन। सबै गर्दाखेरि अलिकति महँगो पर्छ, 5-10 रुपियाँ।
पर्यो हो।
5-10 रुपियाँ महँगो पर्दा पनि अब हाम्रो नेपाली जनताले फेरि इन्डियाको अब त्यहाँ त जे चिज पनि सस्तो हुन्छ त्यहाँको किसानलाई, तर मलहरू तपाईँको 150-200मा पाउँछ भन्छ बोरा, यहाँ कहाँ पाइन्छ त्यहाँ?
राज्यले पनि अब अलिकन
विषादी लगभग फ्री दिन्छ भन्छ त्यहाँको जनतालाई, किसानहरूलाई।
किसानहरूलाई
मलहरू भयो यताउति सबै लगभग एकदम सहुलियत मूल्यमा दिन्छ भन्छ कि, सहुलियत मूल्यमा
किसानलाई त्यहाँ भयो, त्यो अनुसारको हाम्रो देशमा अलिक कम भयो।
कम भयो हाम्रोमा। अब हुन त हाम्रो नेपाल सरकारले पनि बाहिरबाट झिकाउने, यहाँ अब उत्पादन भनेको केही छैन, सबै अब विदेशबाट ल्याउने हो, त्यसको ट्याक्स तिर्नु पऱ्यो, त्यो के गर्दाखेरि अब महँगो त महँगो नै पर्ने भयो। हाम्रो नेपालमा केही उत्पादन गर्न सक्दैन त, केही कम्पनी छैन, केहीको ऊ छैन, कहाँबाट ऊ हुन्छ त?
छैन हो।
त्यहाँदेखि हाम्रो मार खाने त जनताले हो।
त्यो गुनासो धेरैको चाहिँ नि हामीले अनुदान पाइएन, अनुदान पाएपछि
अनुदान भनेको कुरा त मलाई त अहिले अब 3 वर्ष भयो। पहिलो वर्ष त मैले उ गरेन, सेकेन्ड वर्ष पोहोरको 81को पनि पाइयो, अब 82को पनि पाइयो।
पाइयो पाइयो, राम्रो, एकदमै राम्रो।
मलाई जे होस् नगरले त हेरिराख्नु भएको छ।
भन्नाले अनुदानको बारेमा भन्दाखेरि हजुरले गर्दै जानुहोस्, गर्दै जाँदाखेरि पाइन्छ भन्न चाहनुहुन्छ कि अनुदान होइन? कसै कसैले फेरि अनुदान पाइन्छ पाएपर मात्रै गर्ने भन्नुहुन्छ कि, त्यस्तो खालको
गर्दै जानु त्यो त्यस्तो कहाँ नेपाल सरकारले त्यस्तो नियमै छैन त, पहिला गर्नु पर्यो, देखाउनु पर्यो, त्यसपछि बल्ल मात्रै दिन्छ।
देखाउन पर्यो, बल्ल पाउने हो नि त।
पहिला नगर्दै अब नेपाल सरकारले नदिने रहेछ। धेरैले अब नेपाल सरकारलाई ढाँट्यो होला, अब कुनै अब यो गर्छु भन्यो, अब पैसा लियो, अब गरेन होला, अब कहाँबाट दिन्छ त?
त्यसो भने गर्दै जानुहोस्, गरिसकेपछि तपाईँले अनुदान पाउनुहुन्छ भनेर भन्न चाहनुभयो,
त्यो त स्योरै पाउनुहुन्छ, धेरै थोरै जति हुन्छ नेपाल सरकारले दिन्छ, हाम्रो प्रदेश सरकारले पनि दिन्छ, हाम्रो स्थानीय सरकारले पनि अब आइरहेको छन् हाम्रो यहाँ त अहिले मेरोमा उहाँहरूले धेरै राम्रो गर्नुभएको छ, तपाईँ जस्तो ऊहरूलाई हामीले दिनपर्छ भन्नुहुन्छ।
पाइन्छ भन्नुहुन्छ, एकदम आइरहनुहुन्छ हो।
हजुर, एकदम जे होस् हौसला दिइराख्नुहुन्छ, हजुरले बजार थाप्नुहोस्, कार्ड बनाइदिन्छौँ भनिराख्नु भएको छ, सबै हौसला त दिइराख्नु भएको छ हामीलाई। यो के अरे हाम्रो नगरबाट
ल भनिदिनुहोस् अब यो विधिले तरकारी खेती गर्नुहोस्, थोपा सिस्टम, यो सिस्टम हजुरले जुन भन्नुभयो
यो सिस्टमले गऱ्यो भने धेरै। हजुर हजुर,
यो सिस्टमले तरकारी खेती गर्नुहोस्, तपाईँ फाइदा हुन्छ, विदेशबाट फर्किसकेपछि नेपालमा आएर केही न केही गर्नु होला भनेर के भन्न चाहनुहुन्छ ल भनिदिनुहोस्।
नेपालमा आएर अब सब्जी खेती नै गर्नै पर्ने भन्ने त छैन होइन, आफूले के सिप सिकेर आएछ नेपाल उहाँ विदेशबाट, त्यो सिप नेपालमा देखाउनु पऱ्यो कि केही गर्नु पऱ्यो कि।
छैन हो, एकदमै देखाउनु गर्न पर्यो,
अब विदेश मात्रै बसेर त भएन, आफ्नो देशमा पनि केही गर्नुपर्छ। हामीले पनि देशको लागि हामी जनता पनि अलिकति शिक्षित सचेत हुनपर्छ, सबै नेताहरूलाई मात्रै भनेर भएन होइन, हामी पनि अलिकति शिक्षित सचेत बन्न पर्यो।
पर्छ भएन हो
सबै विदेशमा कस्तो हुन्छ अब सबैलाई थाहा छ, विदेश जाने मान्छेलाई, हामी पनि विदेश घुमेको मान्छे हो, कति डेभलप हुन्छ त्यहाँ, त्यहाँको जनताहरू कति शिक्षित हुन्छ, सबै कुराहरू मिल्नपर्छ।
हो हो एकदम
जनताले पनि अलिकति केही कुराहरू आफ्नो सिकेको कुराहरू नेपालमा लाज नमानिकन गर्न पऱ्यो कि, लाज मान्नु भएन कि आफ्नो देशमा पनि के गर्दा हुन्छ नहुने होइन।
गर्न पर्यो, भएन
अब अहिले भर्खरै गर्ने बित्तिकै हाम्रो नेपालीहरूलाई अहिले भर्खरै गर्ने बित्तिकै भर्खरै चाहियो पैसा।
चाहियो,
अब यहाँ 3 वर्ष भयो अझैसम्म मलाई त्यस्तो ऊ आएको छैन, बल्ल यो वर्षदेखि बल्ल मलाई स्टार्ट हुन लागेको छ।
स्टार्ट हुन लाग्छ।
अलिअलि अब
भनेपछि केही पनि काम गर्दाखेरि समय लाग्छ, हामी आत्तिएर उतिखेरै प्रफिट मलाई तुरुन्तैको तुरुन्तै प्रफिट हेर्न त भएन नि।
समय आत्तिर भएन।
हजुरले कति खटिनु भयो, टर्नेल बनाउनु भयो,
मेरो ट्याक्कै 3 वर्ष भयो, 3 वर्षमा मैले अझैसम्म मसँग नाफा आएको छैन, मसँग जिरै छु भनौँ न। अब स्टार्ट भयो छ बल्ल मेरो आउनु।
अब स्टार्ट भयो, अब चाहिँ तपाईँलाई चाहिँ सुरुवात छ, अब तपाईँलाई प्रफिट
हजुर, प्रदेश सरकारले पनि मलाई अनुदान दिइराख्नु भएको छ, जे होस् अलिकति त्यसमा पनि हेल्प भएको छ एकदम।
दिइराख्नु भएको छ, तिमी हेल्प भएको छ, एकदमै राम्रो कुरो।
भनेपछि त्यही त, हामीले कुनै पनि बिजनेस गर्दाखेरि अलिकन समय लाग्छ, 1-2 वर्ष लाग्छ, त्यसपछिबाट फाइदा लिन हामीले सकिन्छ। ह्वात्तै गर्दा बित्तिकै 2 महिनामा फाइदा आएन, हामीले बन्द गरिदिन्छौँ।
गर्ने गरिदिन्छ। अब हाम्रो धेरै मान्छे मैले देखेको छु कुखुरा फर्महरू खोलेछ।
त्यो गरेको भएर पनि
हुन त मान्छेहरूले भन्छ नेपालमा गरेर केही हुँदैन, जे गरे पनि नेपालमा हुँदै हुँदैन भन्छ। भन्न त मान्छेहरूले, धेरै मान्छेले मलाई त्यही भन्छ, नेपालमा गरेर केही हुँदैन भन्छ।
भन्छन्।
मैले भन्छु कसरी हुँदैन, गरौँ न, आत्तिनु भएन।
त्यही त,
अहिले भर्खरै गरेर भर्खरै नाफा खोजेर त कहाँ हुन्छ त, भर्खरै गऱ्यो भर्खरै कहाँ फल्छ त।
कहाँ हुन्छ र? हो, एकदमै राम्रो कुरो।
यसको आफ्नो मेहनतहरू पनि समय लाग्छ।
भनेपछि केही समय लाग्छ, खट्न पर्यो, समय लाग्छ,
जस्तै मैले सुरुमा गर्दा मेरो यहाँ काँक्राहरू अब कोही मान्छेले थाहै थिएन मान्छे आउन, अहिले त मान्छेले काँक्रै पुऱ्याउन सकेन।
थाहै थिएन, हो, सकेन,
अझैसम्म काँक्रा सोर्छ मेरो, काँक्रै छैन, पुऱ्याउनै सकिएको छैन।
छैन, काँक्रा भनिरहनु भएको छ।
अब त भनिरहेको छ मान्छेहरूले, ल काँक्रा काँक्रा भन्छ छैन, सेमी भन्छ छैन।
एकदमै राम्रो कुरो
अब टमाटर अब स्टार्ट भयो, अब महँगो हुन सुरु गर्यो, अब बजारमा 50 रुपियाँ किलो स्टार्ट भइसक्यो।
भइसक्यो,
अब टमाटरको भाउ त अब त उर्लिने हो।
उर्लिने हो, डिमान्ड त्यस्तो छ,
अब अहिले टमाटरको लगभग 14 किलो 15 किलो ऊ छ, म पुऱ्याउन सकेको छैन टमाटर।
सक्नु भएन। एकदमै राम्रो कुरो, एकदमै राम्रो। 3 करोड नेपालीमा एकदमै सन्देश दिनु
नेपालमा एउटा त बिसिजनको माल निकाल्न हामीले सकिन्न, हुँदै हुन्न नेपालमा, गाह्रो छ नेपालमा बिसिजनको माल निकाल्न।
सकिन्। हो, गाह्रो छ।
कि त
तपाईँले त बेसिजनको माल त निकाल्न सक्नु पर्ने, यत्रो टर्नेल बनाउनु भएको छ।
टनेलमा हुन्छ तर त्यो आफूले भने जतिको हुँदैन क्या, कम कम मात्रामा हुन्छ क्या।
कस्तो कसै कसैले फेरि यो टर्नेलमा यहाँ तराईमा सक्सेस छैन भनेर पनि भने, यो के हो?
सक्सेस छैन भन्छ, तर मेरो ठिकै ठिकै छ।
के हो यसको बारेमा?
अब टमाटरहरू राम्रै छ के अहिलेसम्म, अब राम्रै, पोहोर पनि राम्रै गएको थियो।
राम्रै छ त तपाईँको टमाटर। कस्तो भन्नाले गर्मीको बेलामा टर्नेलमा यो टर्नेल माथिको खुल्ला गरिदिने, अनि गर्मीको बेलामा
लगभग मैले त गर्दैन, खुल्ला गर्दैन, मैले यस्तै हो, मैले ठाई राखिदिएछु प्लास्टिक, राम्रै छ अहिलेसम्म, राम्रै छ।
राम्रै फलेछ, राम्रै छ,
बर्खामा 1-2 महिना वैशाख जेठ असार साउन भदौसम्म हो, त्यसपछि उता फेरि हुन्छ कि 2-3 महिना हो, त्यसपछि फेरि स्टार्ट हुन्छ।
फेरि हुन्छ,
तराईमा त्यही 2-3 महिना हुँदैन, तराईमा अलिकति गाह्रै हुन्छ, किनभने बढी तापक्रम हुन्छ, 40-45 डिग्री हुन्छ।
गाह्रै हुन्छ,
अब सब्जीको लागि खास टेम्परेचर भनेको 30देखि 35देखि, धेरै भनेको 35 नै तल हुनपर्छ,
पर्छ। भनेपछि नयाँ टेक्नोलोजीले हामीले तरकारी खेती गरे पर अब नयाँ टेक्नोलोजी तरिकाले गर्न पर्छ, गर्ने हो भने फाइदा रहेछ।
तरिकाले गर्नु पर्यो क्या। हजुर, अब
तपाईँ मलेसियामा काम गर्न पनि जानुभयो, उताबाट सिकेर पनि आउनुभयो र त्यो सिपलाई यहाँ लगाउनु भयो।
सिकेर आइयो। हजुर
अब भनेको हामीले अब पहिलाको जमानाको जस्तो होइन कि अब नयाँ टेक्नोलोजीको तरकारीको सिस्टमले गर्ने हो भने फाइदा छ।
हजुर गर्ने। र बिउहरू हामीले यो लोकल लोकल भन्छ सबैले होइन, लोकल त्यति राम्रो फल्दैन।
फल्दैन,
लोकल त्यो घरमा लगाउनलाई त ठिकै छ, हामी जस्तो बिजनेसम्यानहरूलाई, हाम्रो जस्तो कृषकलाई लोकल लगाएर कामै छैन। हामीले मान्छेले लोकल भन्छन्, लोकल लगाएर हामीलाई काम छैन, किनभने हामीलाई त उत्पादन बढी चाहियो, किनभने हाम्रो लगानी बढी भएको हुन्छ,
कामै छैन नि त, छैन, हो, बढी भएको हुन्छ एकदम,
लगानी बढी उत्पादन कम भएर त हाम्रो त फाइदा त कहाँ हुन्छ त, मान्छे त त्यसै डुब्ने हो त्यहाँबाट।
हो। त्यसो भने एकदमै राम्रो कुरो हजुरले 3 करोड नेपाली सन्देश दिनुभएको छ। हजुरलाई धेरै धेरै धन्यवाद दिँदै म अहिले बिदा हुन्छु।
धन्यवाद, नमस्ते, नमस्ते।
हस्, धन्यवाद।